नमस्कार। सामुदायिक रेडियो टीकापुर एफ.एम. 101 मेगाहर्जको साप्ताहिक प्रस्तुति रेडियो कार्यक्रम समानताका स्वरमा यहाँलाई स्वागत छ। म पूर्ण विक। आजको कार्यक्रममा हामीसँग हुनुहुन्छ भूमि समस्या समाधान आयोग कैलाली जिल्ला सदस्य दानबहादुर विक चित्रण। आज हामी उहाँसँग भूमिका सवालमा कुराकानी गर्नेछौँ। सबैभन्दा पहिले यहाँलाई स्वागत गर्न चाहन्छु कार्यक्रममा।
धन्यवाद।
तपाईँ अस्ति मात्रै केही महिना अगाडि भूमि समस्या समाधान आयोग कैलाली जिल्लाको सदस्यमा नियुक्त हुनुभएको छ र अहिले तपाईँ गइसकेपछि यो सवालमा अथवा भूमिका सवालमा के हुँदैछ नि?
सर्वप्रथम यो भूमि समस्या समाधान आयोगको विषयमा र अहिले उठेका विषयवस्तुहरूको बारेमा जनता समक्ष पुर्याउने अवसर प्रदान गर्नुभएकोमा सामुदायिक एफएमलाई म धन्यवाद दिन चाहन्छु। जुन नेपालमा अहिलेसम्म जति पनि समस्याहरू आइरहेका छन्, हामी भूमिहीन सुकुम्बासी भन्दै आइरहेका छौँ, त्यसको समस्या बढेको बढै छ। राजनीति गर्ने साथीहरूले त्यसलाई चाहिँ एजेन्डा बनाउँछन्, चुनावमा कार्यान्वयन गर्न सक्दैनन्। वर्षौँ वर्षौँ यसको चाहिँ समस्या थपिँदै गइरहेको छ, विकराल बन्दै गइरहेको छ। यो समस्या हामी सबैले बुझिराखेका छौँ र देखिराखेका छौँ। र यसलाई हल गर्नको लागि भर्खरै एउटा चाहिँ फेरि भूमि समस्या समाधान आयोग गठन भएको छ। मान्छेहरूको बुझाइ के छ भने भूमि समस्या समाधान आयोग गठन भयो, हिजोका आयोग जस्तै फेरि सरकार परिवर्तनसँगै यो विघटन हुने, यसले काम पनि गर्न सक्दैन भन्ने खालको बाहिर बुझाइ छ। करिब करिब हाम्रो यस पुसको 29 गते अध्यक्षज्यूको नियुक्ति भयो देशैभरिका जिल्ला अध्यक्षहरूको, र माघको 25 गतेबाट हामी सदस्यहरूको पनि नियुक्ति भएर हामी काममा छौँ। अहिले हामीले करिब करिब यो कोर्डिनेसनको पाटो लगभग अन्तिम चरणमा पुर्याएका छौँ। राजनीतिक दलहरूसँगको अन्तर्क्रिया, स्थानीय पालिकाहरूसँगको अभिमुखीकरण, अहिले हिजो मात्रै हामी चाहिँ अमिनहरू जो केन्द्रबाट यो करारमा पठाएका हाम्रा अमिनहरू छन्, उहाँहरूलाई चाहिँ हिजोबाट मात्रै हामी तालिम सुरु गरेका छौँ। करिब करिब 20 गते यो तालिम सकिन्छ। अनि सबैसँगको कोर्डिनेसन हामीले गरिरहेका छौँ। यो कोर्डिनेसनसँगै अब हामी के गर्छौँ भने सबैलाई स्थानीय तहमा पठाएर काम गर्छौँ। लगभग कैलाली जिल्लाको 70% भूभाग नापिसकेको छ, अब 30% भूभाग नाप्न बाँकी छ। र यो सँगै हामी एकातिर 30% भूभागको मापन पनि गर्छौँ, नाप्ने काम पनि हुन्छ, र बाँकी नापिसकेका ठाउँहरूको हामी चाहिँ डकुमेन्टेसन गर्ने र त्यसलाई चाहिँ प्रक्रियामा लिन्छौँ। अहिले आयोगले के गरेको छ भने समन्वयको काम सकेर कर्मचारीहरू व्यवस्थापनदेखि र सबै आन्तरिक काम हामीले सकेर अब स्थानीय ठाउँमा पठाउने र काममा अगाडि बढ्ने काम हामी गरिरहेका छौँ।
जस्तो अब धेरैलाई चासो के पनि छ भने जस्तो यहाँहरूले अथवा आयोगले जग्गा दिँदाखेरि कस्तो क्षेत्रलाई चाहिँ आधार मान्छ, कस्तो जग्गाहरू सिलेक्सन गर्नुभएको छ यहाँ?
अब यस्तो छ, यो नेपाल सरकारको जुन एउटा गठन आदेश, अब चाहिँ यो भूमि सम्बन्धी जो नियमावली छ, भूमि सम्बन्धी बनेका ऐनहरू छन्, कानुनहरू छन्, हामी पहिलो त्यसमा आधारमा टेकेर जाने हो। सरल भाषामा भन्दा के हो भने जो सरकारी प्रति जग्गा ऐलानी जग्गाहरू जो छन् त्यो ऐलानी जग्गाहरूलाई चाहिँ हामीले नम्बरी गर्ने हो। जस्तै तीनवटा क्याटेगोरीमा छुट्याएको छ, एउटा भूमिहीन दलित, अर्को चाहिँ भूमिहीन सुकुम्बासी र अर्को चाहिँ अव्यवस्थित बसोबासी। यी के हो त तीनटा चरणमा भयो। तीनटा चरणमा गर्दाखेरि अब भूमिहीन दलितहरू र भूमिहीन सुकुम्बासीहरूलाई हामीले निःशुल्क जग्गा वितरण गर्ने हो। अब उनीहरू कस्तो ठाउँमा बसिरहेका छन्, नेपाल सरकारको स्वामित्वमा रहेको अथवा ऐलानी जग्गा प्रति जग्गामा जो वन पनि जङ्गल पनि छैन, कसैको चाहिँ सङ्घ संस्थाको त्यहाँ उपस्थिति पनि छैन, त्यो खाली रहेका चाहिँ नेपाल सरकारको स्वामित्वमा रहेको जमिनलाई हामी भूमिहीन दलित र भूमिहीन सुकुम्बासीलाई निःशुल्क रूपमा वितरण गर्ने हो। र त्यस्तै प्रकृतिका अन्य जग्गाहरू जो अव्यवस्थित बसोबासीको रूपमा रहनुभएको छ त्यो जग्गा उहाँहरूलाई वितरण गर्ने हो।
अब यो मान्छेको बुझाइ के छ भने है भूमि आयोग गठन भइहाल्यो, माथि चाहिँ पहिलाकै जस्तो तपाईँको चाहिँ त्यो आकाशे कित्ता बनाउँछन्, यो चाहिँ भ्रमलुट गर्छन् भन्ने छ। हिजोको प्र्याक्टिस पनि त्यो आफू चाहिँ त्यहाँ कमिटीमा बस्ने समितिमा बसेका आयोगका मान्छेहरूले केही केही त्यस्ता कमजोरीहरू पनि गरेका छन्। तर अहिले के छ भने त्यस्तो खालको हिजोको जस्तो आयोग होइन, यो कानुनमा बाँधेको छ, विधिमा छ, पद्धतिमा छ र सम्पूर्ण कामहरू अहिले मान्छेको पहिचान र जमिनको पहिचान गर्ने काम ओडालाई दिएको छ, हैन। अन्य अधिकारहरू पनि छन्। मुख्य कुरा के हो भने पहिला मान्छेको पहिचान गर, अथवा भूमिहीन दलित को हो, भूमिहीन सुकुम्बासी को हो, अव्यवस्थित बसोबासी को हो, यसको पहिचान गर्ने काम ओडालाई छ, ओडा सरकारलाई छ। त्यसपछि अनि तिनलाई दिन मिल्ने जमिन हो वा होइन, कति दिन मिल्ने, के दिन मिल्ने, कस्तो प्रकृतिको जग्गा हो भन्ने कुराको पहिचान गर्ने अधिकार पनि ओडालाई छ। पहिलो कुरा के भयो, व्यक्ति र जमिनको अधिकार पहिचान गर्ने अधिकार ओडाले गर्छ। अनि त्यो कुराहरू सही गलत के छ भन्ने कुराहरू अनि पालिका स्तरीय कार्यपालिका हुन्छ, कार्यपालिकाले त्यसलाई चाहिँ निर्णय गर्छ। अनि त्यसको चाहिँ अब दिन मिल्ने नमिल्ने अनुगमन उहाँहरूले गरिसकेपछि बल्ल त्यसपछि त्यसको डकुमेन्टेसन गरेर उहाँले जिल्लामा पठाउनुहुन्छ। र जिल्लाले के गर्छ भने त्यसको लागि फेरि अनुगमन गर्छ, प्रक्रिया अगाडि बढाउँछ र त्यसमा कसैका दाबी विरोधहरू के छन् कस्तो छन् सबै कुराको अनुगमन गरेर अन्तिम रूपमा त्यसलाई चाहिँ लाल पूर्जाको रूपमा जाने भने अहिले त अब तपाईँको कहाँबाट आकाशी कित्ता बन्छ त? त्यसैले यो कुराबाट पनि हामी बुझ्न जरुरी छ एउटा। अर्को कुरा यहाँले भने जस्तै अब जमिनको सवालमा मुख्य कुरा राज्यको स्वामित्वमा रहेको जमिन नै हामीले वितरण गर्ने हो।
जस्तो यो अघि न 30% नाप्न बाँकी छ भन्नुभएको छ होइन, यो अन्तर्गत कुन कुन पालिकाहरू बाँकी छ भन्ने?
यस्तो छ 30% भन्नाले अब के छ भने कैलालीमा 13वटा पालिका छन्।
हजुर,
13वटा पालिकामा अहिले चुरे गाउँपालिका र मौनेल गाउँपालिकामा नापी भइरहेको छ। अनि अन्य पालिकाहरूका कतिपय पालिकाहरूमा दुई चार वडाहरू कहीँ कहीँ त्यस्ता बाँकी छन्। तर टोटल्ली तपाईँको चाहिँ नापी नभएको ठाउँ भनेको जानकी, टीकापुर नगरपालिका, जोशीपुर गाउँपालिकामा टोटल्ली हामीले नाप्न सुरु गरेका छैनौँ। तर उहाँहरूले के छ भने आधारभूत प्रक्रिया सबै पुरा गरिसक्नु भएको छ, जो चाहिँ हामीले चाहिँ नाप्नुभन्दा पूर्व गर्ने कार्यहरू छन्। त्यो पोइन्टहरू पत्ता लगाउने कुरा, त्यसको चाहिँ अब फर्म भर्ने कुरा, त्यसलाई चाहिँ प्रविष्ट गर्ने कुराहरू लगायतका आधारभूत कामहरू टोटल्ली उहाँहरूले गरिसक्नु भएको छ। बाँकी नाप्ने काम मात्रै बाँकी छ।
नाप्न बाँकी छ।
अब अन्य कतिपय पालिकाहरूमा दुई चारवटा वडाहरू यस्तो यस्तो गर्दाखेरि यसरी छुटिरहेका छन्।
जस्तो जग्गा वितरणका सवालमा पनि पर व्यक्तिले पाउने जग्गाको आधार के छ, कसरी यसलाई चाहिँ छुट्याउनु भएको छ?
अब जग्गा पाउने आधारको कुरा गर्ने भने हामीले अघि पनि भने भूमिहीन दलितहरू र भूमिहीन सुकुम्बासीलाई निःशुल्क रूपमा भयो, हैन।
तर ठ्याक्कै जस्तो स्थानीय सरकारले यो चाहिँ भूमिहीन हो अथवा यो चाहिँ भूमिहीन होइन भन्ने खालको त्यस्तो केही छुट्याइसकेको अवस्था हो?
होइन, यसको क्याटेगोरी, यसको क्याटेगोरी छ, यसको प्रक्रिया बनाएको छ। जस्तै तपाईँको त 3 पुस्तासम्म पनि तपाईँसँग जमिन छैन, लाल पूर्जा प्राप्त छैन भने त्यसलाई के भनेको छ, भूमिहीन भनेको छ, हैन। अब त्यो दलित समुदायभित्रको हो भने त्यो दलित भयो, भूमिहीन दलित भयो। अब गैर दलितहरू हो भने उहाँ चाहिँ भूमिहीन सुकुम्बासीमा परे भने चाहिँ पहिलो कुरा त यसरी बुझ्ने। अनि तपाईँको चाहिँ अब एउटै घरमा बसोबास गर्ने, जस्तै माना चामल यस्तो कुराहरू चाहिँ तपाईँको चाहिँ बिक्री वितरण हुन्छ नि, के भन्छ यो चाहिँ नछुट्याएको सगोलमा बस्नेहरू नै अहिले चाहिँ एका घरका परिवारको रूपमा हेरेको छ। र त्यो एका घरका परिवारको नाममा कसैको नाममा पनि लाल पूर्जा छैन, उहाँहरू चाहिँ सम्पत्तिको भागीदार छैन भने त्यसलाई चाहिँ हामीले के भने भूमिहीन भन्ने। तर ऊ चाहिँ उसको 3 पुस्तासम्म पनि सम्पत्ति के अरे 3 पुस्तासम्म पनि लाल पूर्जा कहीँ पनि भेटिन्न, तर ठुल्ठुला व्यापार व्यवसाय गरिरहेछ र उसले 2-4 कट्टा जमिन किन्न सक्ने हैसियत छ भने त्यो भूमिहीन भए पनि त्यसलाई चाहिँ अव्यवस्थितकै रूपमा हामीले परिभाषित गरेको छ। यसका धेरै क्याटेगोरीहरू छन्।
जस्तो अब मानौ होइन, बाजेको नाममा जग्गा थियो र बाजेलाई चाहिँ त्यो जग्गालाई बेचबिखन गरेर छोरा नातिका नाममा केही पनि छैन भने त्यो अवस्थामा के हुन्छ, जटिलता देखिएला नि त पक्कै पनि।
त्यो भूमिहीन भयो, त्यो भूमिहीन त्यो दलित समुदायको हकमा छोरो छ दलित समुदायको हो भने भूमिहीन दलित भयो, भूमिहीन
तर नाम त देखियो नि त लालपूर्जामा बाजेको, तीन पुस्ताको त देखेला नि त्यहाँनिर।
3 पुस्ताको लाल पूर्जा देखियो भनेपछि त त्यो त अब त अव्यवस्थितमा पर्यो। तर उनीहरू चाहिँ मसँग जमिनै छैन भन्यो भने तपाईँको काहीँ न काहीँ जमिन त छ, तर उहाँले के हो भने जमिन छ, थियो, यो काम लाग्ने छैन होइन।
थियो
अब हिजो त कसैको थियो होला, त्यो छुट्टै कुरा भयो, तर अहिले छ कि छैन?
हो,
अहिले चाहिँ तपाईँको तत्काल त्योसँग छ कि छैन त? अझ तत्काल भन्नाले पनि तपाईँको चाहिँ यो नेपालमा तपाईँको चाहिँ गणतन्त्र आइसकेपछि संविधान बनिसकेपछिको पहिलो आयोग गठन कहिले भएको? 2076 सालमा गठन भएको। हामी त्यसैमा को जगमा टेकेर काम गरेर 2076 सालभन्दा सम्म 2076 सालसम्म उसको नाममा जमिन केही पनि छैन।
छैन भने
त्योभन्दा पहिला थियो, तर त्यसबाट अहिलेसम्म 3 पुस्तामा केही छैन भने पाउने कुरा।
पाउने भयो। जस्तो एउटा व्यक्तिले कति एरिया पाउँछ, क्षेत्रफल के हुन्छ, त्यसको मापन के छ आधार?
यस्तो यो क्षेत्रफलको सवालमा के छ भने यसलाई चाहिँ 3 भागमा बाँडेको छ। क्षेत्रफल भन्नाले एउटा काठमाडौँ उपत्यका, महानगरपालिका, उपमहानगरपालिका र नगरपालिकाको सहरी क्षेत्र। सहरी क्षेत्र भनेको चाहिँ सहरी क्षेत्रमा 130 वर्गमिटर जमिन दिने भन्ने छ। त्यो करिब करिब 7.68 धुर हुँदो रहेछ। काठमाडौँ गएकोमा त 4 आनाभन्दा अलि बढी भयो, त्यहाँ त अलिकति स्वाभाविकै छ। तर यतातिरको क्षेत्रमा अब सहरी क्षेत्रमा यसलाई चाहिँ अलिकति बढाउनुपर्छ भन्ने कुरा हाम्रो मान्यता छ, अलिकति पहल पनि गरिराखेका छौँ। तर अहिलेको मापदण्ड के हो भने 130 वर्गमिटर सहरी क्षेत्रमा दियो, सहर उन्मुख क्षेत्रमा 1 कट्ठासम्म जग्गा दिने हैन, त्यसपछि अनि बसोबासको क्षेत्रमा 3 कट्ठासम्म जग्गा दिने र कृषि क्षेत्रमा भूमिहीन दलित र भूमिहीन सुकुम्बासीहरू भने 6 कट्ठासम्म दिने, किनकि त्यो निःशुल्क हो कृषि गरी खानेलाई।
कृषि गरी खान पर्यो।
त्यहाँ अव्यवस्थित बसोबासीहरू छन् र उनले चाहिँ भोगचलन गर्दै आएको छ भने उहाँले चाहिँ 1.5 बिघासम्म कृषि क्षेत्रमा दिने। तर भूमिहीन दलित होस् या चाहिँ सुकुम्बासी होस् या चाहिँ अव्यवस्थित बसोबासी होस्, सहरी क्षेत्रमा सबैलाई एउटै मापदण्ड छ, 130 वर्गमिटर। त्यसपछि बसोबासको क्षेत्रमा पनि त्यही हो, के अरे सहर उन्मुख क्षेत्रमा पनि त्यही हो। तर बसोबास क्षेत्रमा के छ भने के अरे कृषि क्षेत्रमा चाहिँ गएर अलिकति फरक यस्तो छ, उनीहरूलाई दिने क्षेत्रफलको आधार त्यो हो। अब नेपाल सरकारको कानुनी व्यवस्था के हो भने एकजनासँग 10 बिघाभन्दा माथि राख्न नपाउने कानुनी व्यवस्था छ। तर अझ यसमा 1.5 बिघा पाउँछ भन्ने पनि हुँदैन, किन उसँग अलरेडी 9 बिघा जमिन छ, तर उसले 1.5 बिघा चाहिँ भोगचलन गरेको छ भने पनि त्यो पाउँदैन, किनकि समग्रमा हेर्दाखेरि उसको सारा सम्पत्तिमा 10 बिघा क्रस हुनु भएन।
देखिन्छ।
यसको क्षेत्रफलको आधार यो हो।
अब केही पालिकाले चाहिँ यहाँले भन्नुभएको जस्तै मापन गरिसक्यो, नाप्न सुरु गरिसकेको छ होइन। अब टीकापुरमा पनि अब तालिम दिइराख्नु भएको छ केही समयपछि नापेर। जस्तो टीकापुर, जानकी र जोशीपुरका नागरिकले अथवा भूमिहीनहरूले कहिलेसम्म जग्गा पाउलान्, त्यस्तो केही आकलन छ यहाँको?
यस्तो छ यो जग्गा पाउने सवालमा अब सामान्यतया अहिले चाहिँ यो भूमि नापेर मात्रै सबै काम सकिन्छ भन्ने छैन हैन। त्योभन्दा अगाडिका चरणहरू पनि धेरै छन्, जुन चरण सबै यो चाहिँ कैलाली जिल्लामा सबैले पार गरेर कतिपयले नापिसकेका छ, कतिपय बाँकी छन्। अब जग्गा नापिसकेपछि फेरि के छ त भन्दाखेरि त्यसको भेरिफाईको कुराहरू छ, त्यो एउटैले गर्दैन, त्यसको चाहिँ तपाईँको वडाले गर्छ, पालिकाले गर्छ, जिल्लाले गर्छ। उस्तै पऱ्यो भने हाम्रो केन्द्रको आयोगहरू आएर चाहिँ अनुगमन गर्छ, कतिपय त्यसका चाहिँ समस्याहरू विकराल पनि कहीँ बन्न सक्छन्। भने यी प्रक्रियालाई हेर्ने हो भने लगभग यो क्षेत्रमा हामीले चाहिँ करिब करिब असारसम्म कैलाली जिल्लामा कम्तीमा हामीले 10,000 जति लालपूर्जा वितरण गर्छौँ असारसम्म।
असारसम्म।
त्यसमध्ये हामी जोशीपुर जस्तै टीकापुरको कुरा, जानकीको कुरामा पनि अब यसलाई चाहिँ भर्खरै अस्ति चाहिँ टीकापुरको मेयर साहबसँग पनि कुरा भएको थियो, उहाँले भन्नुभएको छ केही वडा दिनुभएको छ, यो वडाबाट सुरु गर्नुहोस् भनेपछि उहाँहरूको पनि टार्गेट के देखियो भनेपछि बरु छिटो होस्, एउटै वडाबाट समग्र नभएर एउटा वडाबाट बिस्तारै काम सुरु गर्दै गर्ने भन्ने भएपछि सुरुवात त भयो नि त। त्यस्तै अब जानकीको हकमा पनि त्यो एकातिरबाट नाप्ने सुरु हुँदै गर्छ, अर्कोतिर तपाईँको चाहिँ त्यो अफिसियली कामहरू पनि अगाडि बढ्दै गर्छ। त्यही भएर हामी कैलालीमा करिब करिब तपाईँ असारसम्म 10,000 जति लाल पूर्जा बाँड्न सक्ने हामीसँग अहिले त्यो वातावरण बनेको छ र त्यस अन्तर्गत अब यो क्षेत्रहरूमा पनि पर्छन्।
हजुर, जस्तो अब अहिलेसम्मको अनुभव यहाँले होइन, त्यहाँ चाहिँ गइसकेपछिको अब विभिन्न डाटाहरू निहाल्नु भएको होला पक्कै पनि। जस्तो यसमा चाहिँ समस्या के देख्नुहुन्छ, ग्याप कहाँनिर छ नि यो?
यसको ग्यापको अहिले ग्यापको तिनवटा कुरा हो। ग्यापका तिनवटा कुरा। पहिलो कुरा त राजनीति स्थायित्वको कुरा हो, हैन। राजनीति स्थायित्वको कुरामा अहिले तपाईँहरूले देखिराख्नु भएको छ, हिजो केपी शर्मा ओली प्रधानमन्त्री हुँदा देवीलालको नेतृत्वमा भूमि सम्बन्धी समस्या समाधान आयोग गठन भयो। त्यसपछि त्यति बेलाको सरकारमा सहभागी दलहरूले अध्यादेश ल्याएर यो समस्या हल गर्नुपर्छ, नभएपछि यो 2019 सालसम्मको एउटै प्रकृतिको छ, यसलाई अलिकति क्रस गरेर जानुपर्छ भन्ने भयो, तर अध्यादेश ल्याउन सकेन। फेरि तपाईँको चाहिँ अझ पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री भएको बेला फेरि तपाईँको चाहिँ अझ तपाईँको चाहिँ एउटा आयोग गठन भयो, राष्ट्रिय भूमि आयोग भनेर गठन भइसकेपछि त्यो पनि विघटन भयो। यसले के देखाउँछ त भने जो सत्तामा गए पनि आफ्नो स्वामित्वमा जमिन वितरण गर्न चाहने तर काम चाहिँ नगर्ने, सत्ताभन्दा बाहिर बसेकाहरूले विरोध गर्ने।
नगर्ने,
त्यसैको परिणाम अहिले अध्यादेश छ नि त। यो अध्यादेश ल्यायो, यो समस्यालाई एकदम फास्ट ट्र्याकबाट हल गरौँ भन्ने कुरा हो। तपाईँलाई चाहिँ एउटा उदाहरण दिनुहोस्, 2058 सालमा मुक्त कमैयाहरूको सङ्ख्या कति थियो? 4000 थियो। राजनीतिक दलले आज हल गर्छु भोलि हल गर्छु भन्दा भन्दै भन्दा भन्दै अहिले कति छ?
बढ्दै गयो
60,000 पुगिसक्यो। अनि राजनीतिक रूपमा तपाईँको स्थायित्वको समस्या नि त, राजनीतिक रूपमा स्थायी रूपमा अगाडि बढ्ने अथवा यसलाई चाहिँ सबैको हाम्रो साझा समस्या भनेर राजनीतिक दलहरू एकरूपतामा आएको देखिन्न। अनि यसलाई एकरूपतामा ल्याउने भने हल हुन्छ। अहिले तपाईँको चाहिँ भूमि अध्यादेश पास हुने हो भने यो सबै समस्याहरू हल हुन्छ। तर के देखियो? पास हुने देखिएन। अब विधेयकको रूपमा जाने कन्डिसनमा आयो भने समस्या त अझ त्यहीँनिर जिउका त्यो भइहाल्यो, एउटा कुरा। दोस्रो कुरा, हिजोदेखि 2019 सालदेखिका विभिन्न तरिकामा बनेका अहिले चाहिँ अब उसरी हेर्ने हो भने यसलाई त 20औँ 22औँ आयोग भन्छन्, 19औँ आयोग भन्छन्, योभन्दा अगाडि यस्ता आयोग धेरै बनिसके, तर काम भने कानुनी जटिलताहरूले काम हुँदैन।
तर काम भएन।
अब त्यो तपाईँ भन्नुहोस् ल, यही टीकापुरको मानौँ कुनै ठाउँमा अथवा धनगढीको सहरमा 7 धुरमा कसैले घर लगाएको छ त? कम्तीमा 10 धुरभन्दा एक कट्टाभन्दा तल घर लागेन। अब हामी त्यो कसको घर भत्काएर 7 धुरमा लाल पूर्जा दिने? एउटा कुरा क्षेत्रफलको कुरा पनि एकदम साँघुरो।
जटिलता
काठमाडौँमा बस्ने त्यहाँका केही मान्छेहरूले त्यो काठमाडौँको मोडेलमा धनगढीलाई हेर्दै हेरेर हाम्रो समस्या हल हुन्छ, एउटा कुरा। दोस्रो कुरा के छ, यो राजस्वको कुरा छ। न्यूनतम 8%देखि उच्चतम 200%सम्म छ। अब त्यो 200% तिर्ने कसलाई हो त भनेपछि व्यापार व्यवसाय भएका जमिन सबै भएकाहरूलाई चाहिँ 7वटा इन्डिकेटर बनाएको छ। जसले 7वटा इन्डिकेटर पुरा गर्छ उसलाई 200% पर्छ। उसले 200%मा अनि ऐलानी जग्गा किन लिन्छ? त्योभन्दा सस्तो त उसले बाहिर नम्बरै पाउँछ।
पाउँछ।
अनि यो जटिलता पनि त्यही भएर क्षेत्रफलको कुरा अनि राजस्वको कुरा एउटा जटिलता छ। तर मुख्य जटिलता भनेको के हो भने राजनीतिक दलहरूमा आएको चाहिँ इच्छा शक्ति छ नि, त्यो चाहिँ एउटा कानुनी रूपमा आएका जटिलताहरू नै यसको मुख्य समस्या। र यो जटिलता हल गर्नको लागि मलाई लाग्छ अब चाहिँ अध्यादेशलाई चाहिँ विधेयकको रूपमा सरकारले अगाडि बढाउँदैछ। त्यो विधेयक पास भएर आयो भने धेरै कुराहरू यसको हल गरेर जान्छ र छिटो छरितो काम सम्पन्न हुन्छ।
जस्तो यहाँले भन्नुभएको जस्तै यदि समयमै फेरि पनि हल हुन सकेन भने सङ्ख्या त बढ्ला नि त, फेरि पनि
त बढ्दै जान्छ त, सङ्ख्या बढ्दै जान्छ। एउटा बाजे थियो, बाजेका दुईवटा छोरा भए, दुईवटाका 4 भए, 4का 8 भए, 8का चाहिँ 16 भयो, त बढ्दै गइरहेछ।
समस्या जटिलता पनि बढ्ने हो।
नेपालमा तपाईँको जनसङ्ख्या रोक्ने पनि कुनै मापदण्ड छैन, जसले जति उत्पादन गरे पनि भयो, होइन? छ नि त। जनसङ्ख्या रोक्ने, त्यसको चाहिँ जन्मदर के छ भन्ने कुराहरू यसलाई चाहिँ रोक्ने त केही छैन, निश्चित मापदण्ड त केही छैन। तब हामीले 8-10वटा छोराछोरी जन्माए पनि भयो, अनि त्यसले त जनसङ्ख्या बढ्दै जान्छ, घट्नेको त कुरै छैन। हो, त्यसलाई घटाउनुको लागि त कानुनी रूपमा सबैले तदनुरूपता लाग्नु पर्यो। तर अब अहिले के छ भने अन्तिम आयोग, यसलाई अन्तिम आयोग बनाउनु पर्छ भन्ने हो।
यसलाई अन्तिम आयोगको रूपमा लिनुपर्छ र अब यस्ता देशमा धेरै आयोगहरू बनाउनु हुन्न। यस्ता आयोग बनाउँदै जाने हो र अझ समस्या थपिँदै जाने हो भने मलाई त के लाग्छ भने अब जमिन दिन सकिन्न। अब चाहिँ एउटा ठुला एउटा जमिनमा कलोनी बनाउनुपर्छ, एउटै कलोनीमा त्यो गरेर अब फ्ल्याट सिस्टममा जाने हो भने मात्र अब यसपछि हल होला।
हो, जमिन बढ्ने कुरो भएन।
यो आयोगहरू यसरी यसलाई छत्ताछुल्ला छाड्दै जाने हो भने। तपाईँलाई अर्को कुरा भनौँ, भूमि समस्या समाधान आयोगको काम सम्पन्न भयो भने राम्रोसँग सबै पार्टीहरू लागेर यसको चाहिँ राज्यले चाहिँ सही तरिकाले यसलाई चाहिँ हामीले काम गर्न सक्यौँ र छिटो छरितो गर्न सक्यौँ भने नेपाल सरकारलाई 2 वर्षको आर्थिक बजेट पनि आउँछ। त्यो सम्मको चाहिँ आय स्रोत हुन्छ नि त, राजस्व आइरहेछ, भोगचलन राज्यको मातहतमा छैन, जमिन व्यक्तिले भोगचलन गरेको छ, त्यसको चाहिँ कर पनि तिर्नु परेको छैन, होइन, राजस्व केही पनि आइरहेको छैन, फ्रीमा खाइरहेछन्, तर अझै ऊ चाहिँ सरकारको मातहतमा छैन। त्योभन्दा त त्यसलाई चाहिँ सरल तरिकाले अलिकति फ्लेक्सिबल भएर वितरण गरेर राजस्व उठाउने हो भने राज्यलाई त कम्तीमा एकचोटिका लागि 2 वर्षसम्मको आर्थिक बजेट पनि आउँछ, त्यसपछि निरन्तर रूपमा त्यो करको दायरामा पनि आयो। त्यसैले राज्यले यसलाई छिटोभन्दा छिटो हल गर्नुपर्छ। त्यसको जिम्मा हामीलाई दिएको छ, कैलालीको जिम्मा हामीले लिएका छौँ। त्यो जिम्मा पुरा गर्नको लागि हामी सबै राजनीतिक दलसँग कोर्डिनेसन सहकार्य गरेर यो सारा जनताको समस्या हो, यो चाहिँ सबै राजनीतिक दलको समस्या हो, सबै पार्टीको समस्या हो, आम नागरिकको समस्या, सबै मिलेर यसलाई हल गर्नुपर्छ भनेर हामी वृहत कोर्डिनेसन गरेर जाने तयारीमा छौँ।
हस्, हामी कुराकानीको अन्त्यमा आएका छौँ।
हस्, धन्यवाद।
जस्तो अन्त्यमा चाहिँ रेडियो सुनेर बस्नुभएका श्रोताहरूलाई, जो चाहिँ भूमिहीन श्रोता स्पेसल गरी होइन, के भन्न चाहनुहुन्छ, उहाँलाई चाहिँ कसरी सान्त्वना दिन चाहनुहुन्छ अथवा के छ यहाँको भने उहाँहरूप्रति?
मेरो चाहिँ उहाँहरूसँग हरेक सबै नागरिकहरूमा, सबै राजनीतिक दल, यहाँको समाजसेवी, बुद्धिजीवी, व्यापारी, जति पनि हामी यो देशका नागरिक अथवा यो कैलाली जिल्लामा बसोबास गर्ने नागरिकहरू छौँ, यो सबैको हाम्रो साझा समस्या हो। यो साझा समस्या समाधान गर्नको लागि हामी लागिरहेका छौँ। तपाईँहरू सपोर्ट गर्नुहोस्, सहयोग गर्नुहोस् र कहाँ कहाँ जटिलताहरू छन् त्यसलाई हल गर्दै जाउँ र भूमिहीन दलितहरू, भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासीको समस्या हल गरेर जाने हो भने यसले चाहिँ एकातिर तपाईँको चाहिँ राज्यलाई आर्थिक रूपमा पनि अगाडि बढाउँछ, नागरिकहरूको अधिकारको पनि सुनिश्चितता गराउँछ र नागरिकहरूको चाहिँ अब आफ्नो सम्पत्तिको अधिकारको पनि संरक्षण हुन्छ र उहाँहरूले चाहिँ आफ्नो व्यापार व्यवसाय गर्ने कुरा हरेक बाटाहरू खुल्छन् र राज्यको चाहिँ पछि आउने भार पनि यसलाई चाहिँ कम हुँदै जान्छ। त्यसकारण यो सबैको हितमा छ, सबैको चाहिँ पक्षमा छ, सबैको चाहिँ आफ्नै किसिमको यसलाई चाहिँ सबैको चाहिँ हितमा छ भनौँ न, सबैले चाहिँ गर्न सक्ने, सबैले चाहिँ अपनत्व लिन सक्ने अवस्था छ। तपाईँ हामी सबै मिलेर जाउँ। कैलाली जिल्लामा भूमि समस्या समाधान आयोगले गर्नुपर्ने कामहरूमा सहयोग गर्नुहोस् र हामीले कहाँनिर तपाईँलाई छिटो छरितो कसरी सहजीकरण गर्ने त्यो जिम्मा हाम्रो, हामी पुरा गर्छौँ। धन्यवाद।
हस्, आफ्नो व्यस्त समयका बावजुद पनि हाम्रो निमन्त्रणलाई स्वीकार आइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद छ।
ल, यहाँलाई पनि धेरै धेरै धन्यवाद।